नमस्ते यहाँहरू सम्पूर्णलाई। आज मैले कवि भूपिन खड्काद्वारा रचना गरिएको आमाको तस्बिर कवितालाई वाचन गर्दैछु। यो कविता गद्य शैलीमा रचना गरेको छ। प्रस्तुत कवितामा मातृत्व, प्रेम अनि श्रद्धाको भाव अभिव्यक्त गरेको छ। आमाको तस्बिर। यही डल्ले जातो झै फनफनी घुमाएर आफ्नो उमेर, यही डल्ले जातो झै फनफनी घुमाएर आफ्नो उमेर, अन्जुलीभरि सपनाहरूको घान हालेर तिमीले मेरा लागि घुमाइरह्यौ जातो जीवनभरि, तिमीले मेरा लागि घुमाइरह्यौ जातो जीवनभरि। दिदीको फेसबुकमा जब देखे तिम्रो तस्बिर, दिदीको फेसबुकमा जब देखे तिम्रो तस्बिर, ओहो मलाई कठिन भइरहेछ सास फेर्न, बन्द भए झै लाग्दैछ रगत बग्न। धमिलो धमिलो सम्झिए, धमिलो धमिलो सम्झिए, मलाई पिठ्युमा बोकेर तिमीले लोरी गाउँदै जातो घुमाएको सम्झिए। उमेरका 5-6 वटा खेटा चढेपछि मलाई जातो नजिकै राखेर तिमीले सुनकेसरी मैयाको कथा सुनाएको, तिमीले मधुमालतीको कथा सुनाएको सम्झिए। मैले जातो घुमाउने जिद्दी गर्दा तिमीले स्नेहले भनेको, सक्दैनस् बाबु अहिले, सक्दैनस् बाबु अहिले, ठेला उठ्छ कलिलो हत्केलामा। जब जातो घुमाउन सक्ने भए मेरै जीवनको चक्र घुम्यो त्यही जातो झै, मेरै जीवनको चक्र घुम्यो त्यही जातो झै, र म उड्नु पर्यो सात समुद्र पारी, र म उड्नु पर्यो सात समुद्र पारी। मलाई डोकाको घाँसमाथि राखेर तिमीले उकाली ओह्राली गर्यौ, मलाई डोकाको घाँसमाथि राखेर तिमीले उकाली ओह्राली गर्यौ र तिम्रो ढाड कुप्रियो। मलाई सधैँ सुखमा राखेर तिमीले हातमा ठेला उठायौ र तिम्रो भाग्यरेखा मेटियो। अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी, अब त फेरिनु पर्थ्यो तिम्रो दैनिकी। तर दिदीले लेखिन् फेसबुकमा, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि, आमाको पृथ्वीमा दुःखको मौसम अझै पनि। आमा, आमा, मैले यहाँ दुःखले कमाएको पैसाले म जन्मेको घरको दैलो पोतेनछ, झिसमिसेमै गएर ल्याएनछ पानी पँधेराबाट, गोठको भकारो फालेनछ, घाँस काटेनछ खोरियाबाट, दाउरा ल्याएनछ जङ्गलबाट। सोचेथे मैले यति कमाएपछि अब त तिम्रा दुःखहरू यसै सकिए होलान्, अल्सरले बितेका बुबाको झल्को पनि कम हुँदै गयो होला। बचेराहरू गुट छोडेर जानका लागि जन्मन्छन्, बचेराहरू गुट छोडेर जानका लागि जन्मन्छन्। तिमीले चित्त बुझायौ होला आमा, तिमीले चित्त बुझायौ होला आमा। यता म फसेको छु जीवनको दलदलेमा, जति निस्कन खोज्छु यो देशबाट उति नै जोडले भासिन्छु तल, अझ तल, झनै तल। धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु आमा, धेरै ढिला गरेर आत्मसमीक्षा गर्दैछु आमा। मैले तिम्रा लागि केही सोचेनछु, मैले सोचेनछु आमा, तिम्रो दमको रोग, आङ खस्ने बिमार र जातोसँगै एक्लै बरबराएर बाँच्नुपर्ने एउटा जिन्दगीका बारेमा। पासपोर्ट, भिसा वा पिआरको चक्कर लगाउँदा लगाउँदा, घर, गाडी र सम्पत्तिको किस्ता तिर्दा तिर्दा मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई, मैले बिर्सेछु दुनियाँको सबैभन्दा प्यारो काखलाई। आमा, आमा, छुट्टीको दिन जब आकाश चिर्दै उडिरहेका जहाजहरू देख्छु, सोच्छु यीमध्ये कुनै जहाज मेरो देशमा पनि जान्छ। जब हल्ला गर्दै उडिरहेका कर्याङ कुरुङ देख्छु, सोच्छु यिनीहरूको लस्कर मेरो गाउँमा पनि पुग्छ। म त्यो जहाजको एक यात्री बन्न सकेनछु, म त्यो बथानको एउटा चरा बन्न सकेनछु। आमा, आमा, दिदीको फेसबुकमा जब तिम्रो फोटो देखे, आमा, दिदीको फेसबुकमा जब तिम्रो फोटो देखे, म मानी फुक्लिएको जातो झैँ भएको छु, म मानी फुक्लिएको जातो झैँ भएको छु।